एउटा भिजनलेस, मिसनलेस, प्रोग्रामलेस, केही पनि नभएको, स्वार्थ मात्रै भएको, स्वार्थको गठजोड। हिजो मैले दार्चुलामा बोल्दाखेरि पनि भनेको थिएँ, टाला टुली बटुली कति राम्रो कठपुतली यो सरकार। यो कठपुतली स्वार्थहरूले बनेको कठपुतली, स्वाभिमान नभएको कठपुतली। सायद वर्ड्सवर्थले लेखेका थिए एउटा कविता प्याट्रियोटिजम भन्ने, त्यसमा त्यस्ता मान्छेहरू दुईपल्ट मर्छन् भनेको छ। They die twice. देशभक्ति समाप्त मनबाट भएपछि, मस्तिष्कबाट भएपछि त्यति बेरै तिनको एउटा मृत्यु भइसक्यो। फिजिकल्ली पछि सबैले देख्ने गरी चाहिँ तिनीहरू पछि मर्छ। यो अहिलेको जुन गठबन्धन छ, यो गठबन्धन रियल्ली डेड, डेड हो यो। तर यो कसले पम्पिङ गरिराखेको छ, भेन्टिलेटर लगाइराखेको छ, सास फेरिराखेको छ, हिँडिराखेको छ, खाइ पनि राखेको छ, पचाइ पनि राखेको छ। फेरि यिनीहरूका मुख छतिर फर्किएका छन्। मैले धेरै ठाउँमा भन्ने गरेको छु, छतिर मुख फर्किएका छन्, केही विचार छैन, तर यिनको चिउँडो चलेको चलै छ, चपाको चपाइ छ। अब यो मङ्सिर 4 को निर्वाचनले यसको बीचमा फैसला गर्नुपर्ने छ। अहिले मैले भनेका दुईटा फोर्स, गठबन्धन, खन्चुवा गठबन्धन, भिजनहीन, गन्तव्यहीन, नीतिहीन, थितिहीन, विधिहीन, यसले जनता सन्ता केही देख्दैन, देशको किंचित माया छैन। They have already died. अब त्यस स्थितिबाट देशलाई बचाउनका लागि यो 16 महिनामा कङ्गाल पार्नेहरूले यदि जनमत पनि पाए भने, परमादेश होइन जनादेशबाट आयौँ हामी भन्ने मौका पाए भने यिनले त कसरी लुट्छन् होला। ओहो, लखनऊ लुट भनिन्थ्यो, लखनऊ लुटमा त गहना गुरिया मात्रै लुटिन्थे, सुन चाँदी हिरा मोती मात्रै लुटिन्थ्यो। यिनले त पर्दा सर्दा झ्याल ढोका पनि फुकाल्न लान्छ। यस्तो लुट हुन्छ र देश कङ्गाल हुन्छ। त्यसकारण देश बनाउने पार्टी नेकपा एमाले एउटा नेसनल फोर्सको रूपमा, अब यो विभिन्न टालाटुली बटुली होइन, एउटा नेसनल स्ट्रङ नेसनल फोर्स आज नेपाललाई चाहिएको भनेको बलियो राष्ट्रिय शक्ति हो, with vision, with mission, with policies, with programs, with planning, with targets, with commitment, with determination. हामीलाई त्यस्तो चाहिएको जसले देशका लागि केही गर्छ, गर्न सक्छ, विचारको हिसाबले समर्थवान छ, नीतिका हिसाबले, विचारका हिसाबले, सबै हिसाबले समर्थन छ। ती नीतिहरू कार्यान्वयन गर्नका लागि राष्ट्रव्यापी रूपमा सबल र सशक्त सङ्गठन छ। भनेको के भन्दा हामी बिचौलिया हुन्छौँ, जता लाग्यो त्यता सरकार बनाउने खालको हुन्छ, हामी यता पनि मोलतोल उता पनि मोलतोल गर्छौँ भनेर। हामी त्यस्तो मोलतोलको सरकारको पक्षमा छैनौँ। नेकपा एमाले एक्लै सरकार बनाउन सक्छ, बहुमत ल्याउन सक्छ, बहुमतको सरकार बनाउन सक्छ। तर यसको अर्थ हामी अरू कसैलाई सरकारमा लिँदैनौँ भन्ने होइन। तर नेकपा एमाले अगाडि सारेका भिजन, मिसन, हाम्रा गोल्स, एम्स, यी कुनै कुरालाई तलमाथि नपर्ने गरी हाम्रो राष्ट्र निर्माणको, सबल राष्ट्र निर्माणको, स्वाभिमानी राष्ट्र निर्माणको अभियानलाई तलमाथि पर्न नदिने गरी अरूलाई पनि हामी सरकारमा सामेल गर्न सक्छौँ। अहिले यो गठबन्धन जस्तो बन्ने हो भने कसको नीति कार्यान्वयन गर्ने? अर्को कुरा, यिनीहरू कसैसँग कुनै नीति नै छैन। सबैका खल्ती हेर्नुभयो भने रित्तै छन्, सबैका झोला हेर्नुभयो भने रित्तै छन्। घोषणापत्र नामका चिज निकाल्नै पर्ने, निकाल्नै पर्ने भएको हुनाले निकालेका छन्। यिनीहरूका घोषणापत्रमा केही पनि छैन। एउटा कविजीले भनेका छन् नि, कविता कवि होस्, कवि कविता होस्, तब पो कविता बन्छ। शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ। त्यस्तै पोलिटिकल पार्टीले प्रोग्राम दिन पर्यो, उसको सोच हुन पर्यो, त्यो कुरा प्रतिबिम्बित हुनु पर्यो प्रोग्राममा। तर त्यस्तो होइन, यहाँ न कवि छ न कविता छ, सिर्फ शब्द थुपारिएका छन् यिनका घोषणापत्र। कङ्ग्रेसलाई डेमोक्रेसी शब्द मनपर्छ, व्यवहार मन पर्दैन। कङ्ग्रेसले डेमोक्रेसी भन्ने शब्द भनिरहन्छ तर व्यवहार गर्दैन। सम्मेलन हुन थाल्यो भने कुर्सी हान्छ। त्यहाँ त विचारको मन्थन हुनुपर्थ्यो होला, छलफल हुनुपर्थ्यो होला नि, कुर्सी हानाहान हुन्छ। धन्न गैर आवासीय नेपालीहरूको सम्मेलन नेपालमा भयो, विदेशमा भएन, नत्र विदेशमै बेइज्जत हुन्थ्यो। हामीले जापानतिर कता कता कुर्सी उठाएको हानेको भन्ने पनि सुन्यौँ, कसको सम्मेलन के केमा। यस्ता खालका क्रियाकलापहरू हुनु हुँदैन। हामीले सभ्य, शिष्ट, मर्यादित र उच्च स्तरीय व्यवहार देखाउनु पर्दछ, नमुना व्यवहार देखाउनु पर्दछ। केही मतभेद छन् भने ती मतभेद छलफलबाट कसरी समाधान गर्न सकिन्छ त्यतापट्टि जानुपर्छ। जिद्दी र अहङ्कारको बाटो लिनु हुँदैन। यहाँभित्र के को प्रतिस्पर्धा? तपाईँहरूभित्र प्रतिस्पर्धा होइन। सङ्गठन निर्माण गर्दा जिम्मा कसले लिने, कसलाई जिम्मा दिने, आम साथीहरूको मनोभाव बुझ्नुपर्दछ। त्यसलाई एक अर्काको आलोचना, परस्परको आलोचना, परस्परको विरोध, परस्परको खण्डन, एक अर्कालाई खुइल्याउने खालका कुराहरू, यो त नेपालमा यसका नाइके प्रचण्ड र माकुने भन्ने मान्छेहरू छन्। उनीहरूले त्यही मात्रै गरिरहन्छन् सधैँ। पार्टीभित्रै हुँदा, सरकारमा हुँदाखेरि पनि उनीहरूको काम कहिल्यै पनि सरकारको एक शब्दमा समर्थन गरेन, पार्टीको पक्षमा बोलेन, लिडरसिपको पक्षमा बोलेन, पार्टी पोलिसीको पक्षमा बोलेन। यहाँ अधिवेशन भइरहेको छ भने अधिवेशनको कुरा नगर्ने, बाटाको कुरा गर्ने, गाडीको कुरा गर्ने, प्यासेन्जरको कुरा गर्ने। अधिवेशन चलिरहेको छ, अधिवेशनमा आएका छन्, अधिवेशनको कुरा गर्दैन। उनीहरूको वक्तव्य त्यस्तै हो, अधिवेशनको कुरा हुँदैन, अन्त अन्तको कुरा गर्छ। बालाजुको 22 धाराको बखान गर्छ उसले अधिवेशन, तर पार्टीको पक्षमा बोल्दैन, पार्टीको नीतिको पक्षमा बोल्दैन, पार्टीको निर्णयको, पार्टीका कामको, पार्टीका उपलब्धिको पक्षमा बोल्दैन, विरोधमा बोल्छ। त्यो खालका तरिकाहरू हाम्रा तरिका होइनन्। अब हामी आफूले उत्कृष्ट तरिका, उत्कृष्ट व्यवहार देखाउँछौँ, नमुना व्यवहार देखाउँछौँ र अरूका लागि पनि हामी दृष्टान्त हुनुपर्दछ र त्यसै अनुसार दृष्टान्त योग्य ढङ्गले काम गर्नुपर्दछ।
Current hot and spicy noodles.
पार्टीले सही नीतिका साथ अगाडि बढेको छ। कुन कुन शक्ति लागेका छन् तपाईँहरूलाई थाहा छ एमालेका विरुद्ध, तर जति शक्ति लाग्दा पनि, जति घेराबन्दी गर्दा पनि, जति चक्रव्यूह बनाए पनि नेकपा एमाले त्यस्ता चक्रव्यूहहरूलाई पराजित गरेर सफलतापूर्वक अगाडि बढ्न सक्षम छ। त्यो कसरी? सही नीतिको कारणले, सही व्यवहारको कारणले, नीतिहरूको सही कार्यान्वयनका कारणले। त्यसकारण पार्टीका नीतिहरूप्रति ढुक्कसँगले साथीहरू अगाडि बढ्नुहोस् समर्थनका साथ, पार्टी एकताबद्ध राखेर। एउटाले एउटा हुइम चलाउँछ भने माधव नेपालको एउटा गुट, पुष्पकमल दाहालको एउटा गुट, कठैभरि देशमा 17,000 मान्छे मारिए, विधवा छन् कति, एकल छन् कति, टुराटुरी छन् कति, बेसहारा आमा बाबुहरू सहाराविहीन अवस्थामा छन् कति, शरीरमा गोली लिएर अङ्गभङ्ग भएर व्हिल चेयरमा लौरा टेकेर बैशाखी टेकेर घसारिएर कोही हिँडेका छन्, कोही बिस्ताराबाट उठ्न सकेका छैनन्। उनीहरूले आवधिक रूपमा उपचार गराइरहनु परेको छ, अनेक पिटाइका कारणले, यातनाका कारणले।
अरू विभिन्न त्यसका इफेक्ट, त्यसका कारणले। तर सञ्चालन गर्ने नेता, तिनका परिवार, तिनका आफन्त मैले भनिरहनु परेन। त्यस्ताका पछाडि नेपालभित्र मात्रै होइन, जो आफ्नै गाउँ चितवनमा टिक्न नसकेर भागेर गोर्खा जान्छ, अब विदेशमा त्यस्ताका पछाडि लागेर सङ्गठन बनाएर हुन्छ के? त्योभन्दा त बरु चुप लागेर सुति-खेती गरेर खाए हुन्छ नि। के को प्रचण्डको विदेशमा जानु छ, प्रचण्डको सङ्गठन बनाउनु छ। यो कुराबाट ती साथीभाइहरूलाई सचेत गराएर उकास्ने कसले, त्यसबाट उन्मुक्ति दिने कसले? यो प्रवासी नेपाली मञ्चले दिनुपर्छ। पार्टी फुटाउने, 15 वर्ष यस पार्टीको नेतृत्व गर्ने, अर्को 13 वर्ष नेतृत्व गर्ने, अर्को कति वर्ष नेतृत्व गर्ने, नेतृत्वमा बसेर माथि माथि रोजी रोजी, कलिलो कलिलो, नरम नरम, रोजी रोजी खाने, ठुल्ठुला पद र ओहदा उनीहरूलाई चाहिने, प्रधानमन्त्री उनीहरू हुनुपर्ने, जे हुनुपर्छ उनीहरू हुनुपर्ने। हुँदा हुँदा एकछिन नपाउने बित्तिकै बस काङ्ग्रेसका पुच्छर भएर, चौरीका जस्तै झम्के पुच्छर भएर काङ्ग्रेसको झिँगा धपाएर अनि वामपन्थी हुँ भन्ने, अनि त्यस्ताका पछि पनि फेरि लाग्ने साथीभाइहरू। प्रवासमा तपाईँहरूले साथीभाइहरूलाई भन्नुहोस्, वामपन्थी सरकार भत्काएर, देशको विकासको अभियान भत्काएर, स्थिरता र स्थायित्वको त्यो स्थितिलाई तोडेर अस्थिरतातर्फ लाने। मैले खालि माओवादी केन्द्र वा माधव नेपाल गुटको मात्रै कुरा गरिरहेको छैन। कङ्ग्रेसमा अल्मलिएर रहेका साथीहरू पनि अब आउनुहोस् नेकपा एमालेमा। मजबुत राष्ट्रिय शक्ति, प्रगतिशील शक्ति, देशभक्त शक्ति, विकासको तर्फमा अभियान लिएर अगाडि बढ्ने शक्ति, त्यस्तो शक्ति निर्माण गरौँ, सबै गोलबन्द। नेपाली कङ्ग्रेसको नेतृत्वको सन्दर्भमा अहिले म धेरै भनिरहन आवश्यक ठान्दिनँ, सबैले देख्नुभएको छ नेपाली कङ्ग्रेसले के के गर्यो के के गरेन इतिहासमा, त्यता अहिले धेरै नजाउँ। 8 सालमा नेपाली कङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुने बित्तिकै भारत गए र त्यहाँ सम्झौता गरे, नेपालको उत्तरी सिमानामा दक्षिणी छिमेकीका 17वटा मिलिट्री चेकपोस्ट राख्ने भनेर। योभन्दा सार्वभौम सत्ता र स्वाधीनताको उल्लङ्घन गर्ने नाङ्गो नाच के हुन्छ होला? नेपालको उत्तरी सिमानामा अर्को छिमेकीसँग उसको सिमानामा अर्को लगेर मिलिट्री चेकपोस्ट राख्ने, त्योभन्दा बढी स्वाधीनता विरोधी कुरा, सार्वभौम सत्ता सम्पन्न देश भन्न नमिल्ने गरी विदेशी फौज त 17वटा ठाउँमा त परेड खेलेर बसिरहेको छ।